रचना रिमाल अहिलेको एकदमै चर्चित लोकप्रिय हैन, देशदेखि विदेशसम्म एकदम उहाँका गीतहरू गुन्जेका छन्। म चाहिँ यो विषयमा के भन्छु भने उहाँ चाहिँ लक्की कलाकार, एकदम भाग्यमानी।
भाग्यमानी।
भाग्यमानी कलाकार भन्नाले उहाँले हामीले जस्तो सङ्घर्ष गर्नु परेन हैन, परेन क्या।
परेन।
र उहाँले लगानी गरेर हामीले जस्तो डुब्नु पनि परेन। हाम्रा गीत डुबे, कति फसिए, कहाँ ओझेलमा कता परे, कता धमिरा लागे, तर उहाँले भनेको चाहिँ उहाँलाई गीतकारले पारिश्रमिक दिएर स्टुडियोमा भ्याइ नभए, स्टेजमा भ्याइ नभए, महिनामा महिनै 30 दिनमा 30 दिन कार्यक्रम, आज जापान भोलि अमेरिका भोलि क्यानाडा, उसले हरेक देश हैन राम्रो पारिश्रमिक लिएर उहाँका प्रगति कति छिटो कति छिटो क्या, 4-5 वर्षभित्रमा त उहाँहरूको घर सब कुरा हैन, एउटा गीत पनि कति धेरै कति धेरै हिट हिट हिट।
उम्, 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 उम्।
तेह्रथुमको चेली हो, तेह्रथुममा जन्मेको, तेह्रथुममा उसलाई सानी हुँदा झापा ल्याएको।
उहाँको पहाडमा चाहिँ तेह्रथुम
मलाई त्यो कुरा मलाई रचना तेह्रथुमको हो, त्यो मलाई थाहा छ राम्रोसँग।
ए झापामा जन्मिनु भएको होइन, रचनाजीमा चाहिँ तेह्रथुममा जन्मिनु भएको। ओ तेह्रथुम कुन ठाउँमा?
तेह्रथुमको म्याङ्लोङदेखि उता के भन्ने ठाउँ, त्यो ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, तर रचना र म एक दिन तेह्रथुममा पोहोर साल ढाका महोत्सवसँगै एउटा कार्यक्रममा हुँदा म पनि तेह्रथुमको छोरी, तर मलाई तेह्रथुम म यहाँ कति वर्षकी हुँदा मलाई तल झापा झार्नुभएको, तर तेह्रथुम मेरो जन्मभूमि चाहिँ यही माटो हो भनेर उहाँले भनेको।
हजुर हजुर।
सबैले रचना तेह्रथुमकी हुन्, म तेह्रथुमको हो।
रचना रिमाल होइन, उहाँको गायन शैली र रचना रिमाललाई तपाईँलाई कस्तो लाग्छ तपाईँको दृष्टिकोणमा?
रचना रिमाल अहिलेको एकदमै चर्चित लोकप्रिय हैन, देशदेखि विदेशसम्म एकदम उहाँका गीतहरू गुन्जेका छन्। म चाहिँ यो विषयमा के भन्छु भने उहाँ चाहिँ लक्की कलाकार, एकदम भाग्यमानी।
भाग्यमानी।
भाग्यमानी कलाकार भन्नाले उहाँले हामीले जस्तो सङ्घर्ष गर्नु परेन हैन, परेन क्या।
परेन।
र उहाँले लगानी गरेर हामीले जस्तो डुब्नु पनि परेन। हाम्रा गीत डुबे, कति फसिए, कहाँ ओझेलमा कता परे, कता धमिरा लागे, तर उहाँले भनेको चाहिँ उहाँलाई गीतकारले पारिश्रमिक दिएर स्टुडियोमा भ्याइ नभए, स्टेजमा भ्याइ नभए, महिनामा महिनै 30 दिनमा 30 दिन कार्यक्रम, आज जापान भोलि अमेरिका भोलि क्यानाडा, उसले हरेक देश हैन राम्रो पारिश्रमिक लिएर उहाँका प्रगति कति छिटो कति छिटो क्या, 4-5 वर्षभित्रमा त उहाँहरूको घर सब कुरा हैन, एउटा गीत पनि कति धेरै कति धेरै हिट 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 सबै राम्रो भयो।
उम्, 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 उम्,
सोझी एकदम सोभर टाइपको, भलाद्मी टाइपको, इनोसेन्ट टाइपको, राम्रो मिठो स्वर, जस्तो गीतलाई पनि न्याय दिएर गाउन सक्ने।
उम्,
उहाँले गाएको पूर्वेली लोकगीत पनि सुनेको छु, आधुनिक पनि सुनेको छु, काठ क्षेत्रका गीत पनि सुनेको छु, अहिले त फिल्मको गीत पनि गाउने अवसर पाएकी छन्।
धेरै गाउनु।
एकदम राम्रो छ, मेरो त छोरी सम्मानको हो, अझै राम्रो प्रगति होस्। उनीहरूको बेलामा यो बेला चाहिँ मैले पाउनु पर्थ्यो जस्तो लाग्छ, किनभने
अनि उहाँको हाम्रो गायिका रचना रिमालको स्वर आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, म फ्यानै हो।
अँ अँ।
र रचना र म पर्सि
पर्सि चाहिँ तपाईँहरू गायिका रचना रिमाल जसको कुरा हामी गर्दै थियौँ, उहाँसँग चाहिँ विराटनगर जाँदै हुनुहुन्छ।
सँगै हामी जाँदैछौँ, हजुर जाँदैछौँ, विराटनगर जाँदैछौँ।
भन्नुहोस् त।
कार्यक्रम छ कानुन मन्त्रालयद्वारा आयोजित, त्यहाँ चाहिँ अब विभिन्न लोक सांस्कृतिक कार्यक्रम हुन्छन् होइन।
अँ, उम्, उम्।
मेरो चाहिँ लोकगीत हो, अब राष्ट्रिय गायक सुमित खड्कादेखि लिएर हामी सबैजना जाँदैछौँ। उहाँहरूसँग मैले 2-4 ठाउँ स्टेज प्रोग्राम सेयर गरेर, स्टेज सेयर गरेर कार्यक्रम पनि गरेको छ। म पनि तेह्रथुमको चेली हो, तेह्रथुममा जन्मेको।
उहाँको पहाडमा चाहिँ तेह्रथुम
तेह्रथुममा उसलाई सानी हुँदा झापा ल्याएको। मलाई त्यो कुरा मलाई रचना तेह्रथुमको हो, त्यो मलाई थाहा छ राम्रोसँग।
ए झापामा जन्मिनु भएको होइन, रचनाजीमा चाहिँ तेह्रथुममा जन्मिनु भएको। ओ तेह्रथुम कुन ठाउँमा?
तेह्रथुमको म्याङ्लोङदेखि उता के भन्ने ठाउँ, त्यो ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, तर रचना र म एक दिन तेह्रथुममा पोहोर साल ढाका महोत्सवसँगै एउटा कार्यक्रममा हुँदा म पनि तेह्रथुमको छोरी, तर मलाई तेह्रथुम म यहाँ कति वर्षकी हुँदा मलाई तल झापा झार्नुभएको, तर तेह्रथुम मेरो जन्मभूमि चाहिँ यही माटो हो भनेर उहाँले भनेको।
हजुर हजुर।
सबैले रचना तेह्रथुमकी हुन्, म तेह्रथुमको हो, हामी जाँदैछौँ। र रचना एकदम राम्रो मनपर्ने गायिका, अझै उज्जवल भविष्य, अझै उचाइमा पुग्नु भन्ने आशीर्वाद पनि दिन्छु म दिदी धेरै सिनियर उमेरमा होइन, सङ्घर्ष गायिका।
दिदी गायिका नै होइन अन्जु गौतमजीबाट होइन।
हजुर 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 हजुर,
त्यस्तो यो रचना रिमाललाई हेर्दा कस्तो इनोसेन्ट, सिधा, कति हरेक कुराहरू बोलाइहरूमा कस्तो प्रष्ट कुरा बोल्ने है, कुनै कुरा
एकदम सिधा प्रष्ट बोल्ने ऊ पनि, जे छ त्यही भन्ने, कुनै बनावटी कुनै नाटकीय के पनि छैन उसको, जे छ छैन छैन।
बोल्ने शब्दमा कुनै कुटनीति छैन होइन, प्रष्ट बोल्नु ने त्यो कति मिठो आउँछ, सुहाउने।
मिठो आउँछ, जे बोल्ने पनि सुहाउँछ। अँ
अन्तर्वार्ताहरूमा उहाँको त्यो बिचबिचका बोलेको हिस्साहरू किस्साहरू कति अब सफल भएका छन् होइन र।
अँ अँ हजुर म सुन्छु उहाँको हरेक गीतहरू, मलाई सबै थाहा छ।
समग्रमा भन्नुपर्दाखेरि अहिलेका लोकप्रिय अत्यन्तै लोकप्रिय गायिका रचना रिमाललाई तपाईँले अन्तिममा के सल्लाह दिनुहुन्छ?
रचना रिमाल सँगसँगै अरू सबैजना गायिकाहरू हुनुहुन्छ, सबैको आफ्नो विशेषता, आफ्नो क्वालिटी, आफ्नो क्षमता छ। तर रचनाको एक खालको छ राम्रोपन, राम्रो पक्ष, त्यो म के सल्लाह दिनु र उहाँ आफैमा सक्षम गायिका, उहाँ सङ्गीतको ज्ञानदेखि लिएर सबै कुराहरू भोग्नु भएको छ।
तथापि सल्लाह त दिन पाइयो नि।
तर उमेरको हिसाबले मैले धेरै भोगेको छु, सङ्घर्ष मैले अलि धेरै गरेको छु, बहिनीले धेरै सङ्घर्ष गर्नै परेन, लकले साथ दियो।
होइन, यस्तो त्यो सङ्घर्ष गर्नु पर्यो परेन भन्दाखेरि अब यस्तो के भयो भने उहाँ चाहिँ अब नेपाल आइडलमा सहभागी हुनुभयो होइन, उहाँ टप 10 भित्रमा पर्नुभयो।
मतलब उहाँ छिट्टै क्लिक हुनुभयो, त्यही त, छिट्टै क्लिक हुनुभयो, पर्नुभयो।
त्यहाँ नेपाल आइडलमा इन्ट्री भएपछि अब त्यो प्लेटफर्मले उहाँ विश्वभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ परिचित हुनुभयो होइन।
त्यो प्लेटफर्म पाउनु नै भाग्य हो नि त, हुनुभयो। उहाँको क्षमतालाई चाहिँ चिनेर
नेपाल आइडलको एउटा प्लेटफर्मले गर्दाखेरि उहाँलाई सङ्घर्ष गर्नु अलिक सजिलो भएको हो होइन, नभए चाहिँ अलिक गाह्रो पनि हुनसक्थ्यो।
भयो हो, हुन सक्थ्यो।
तपाईँले भन्नुभएको कुरो सही हो, हो सही कुरो होइन।
हामीले चाहिँ अब कति धेरै हाम्रो चाहिँ खेर गए हाम्रा सिर्जनाहरू।
तपाईँको जुन एउटा त्यो उमेरमा रचनाजीको जुन उमेर छ त्यस्तो उमेरमा चाहिँ तपाईँको चाहिँ अब त्यो अवसरहरू कम कम थियो नि त होइन, अहिले यसरी बुझौँ होइन, ठिक छ, त्यो पनि ठिकै छ।
हजुर हजुर, मेरो चाहिँ यो उमेर अहिले भइदिए कस्तो हुन्थ्यो। हजुर, म छिटो जन्मेछु भन्ने लाग्छ।
अनि तपाईँको छोरी आउँदै हुनुहुन्छ ज्योतिजीले गरिराख्नु भएको छ होइन, ज्योति भान्जीले
अब त मेरो त जिन्दगी, मेरो जीवन त ढल्किँदै जाँदैछ होइन, घरले जा जा वनले आइजा आइजा भन्ने बेला हुँदैछ।
होइन ठिक छ, त्यो कुरा नगरौँ,
अब चाहिँ मेरो छोरीले केही गरोस् भन्ने मेरो अब मैले पुरा गर्न नसकेका सपना मेरो छोरीबाट पुरा भएको हेर्ने रहर छ।
ठिक छ, पछि भान्जीसँग एकपल्ट कुराकानी गरौँ ल।
हुन्छ।